लाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सदस्य यशोदा कुमारी बराल।
सम्मानीय सभामुख महोदय र यस हलमा बस्नुभएका सम्पूर्ण मान्यहरूमा अस्सलाम वालेकुम, अभिवादन। आज म संविधानको विषयमा छलफल गर्दैछु र संविधानको एउटा धारा मेरो सवाल बनेको छ। त्योभन्दा अगाडि म यो सदनमा र देशलाई यो संविधान देखाउन चाहन्छु। जब यो संविधान यहाँ लन्च हुँदै थियो तब बर्डर बन्द थियो, बाहिर हङ्गामा थियो, दबाब थियो चारैतर्फबाट, तर पनि यो लन्च गर्न पूर्व राष्ट्रपति रामवरण यादवज्यूलाई सम्झिन चाहन्छु। त्यस बेलाका सभामुख सुभाष नेवाङ सरलाई सम्झिन चाहन्छु र उहाँ त हुनुहुन्न हाम्रो बिचमा, श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र म फेरि पनि यसलाई ढोग्न चाहन्छु, किनभने आज प्रधानमन्त्रीजीले जे यहाँ उभिएर वक्तव्य गर्नुभयो, दिनुभयो, त्यो देशप्रति घातक कुरा हो। देश यस्तो गम्भीर विषय पनि यस्तो हल्का रूपमा प्रधानमन्त्रीले लिनुभयो, यो कताबी मान्ने छैन। त्यसकारणले प्रधानमन्त्रीले आफ्नो देशको सवालमा, जनताको सवालमा, आफ्नो भूको सवालमा यस्तो गैर जिम्मेवारी बोल्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको थिएन। तर पनि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई असुरक्षित राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै हामी हाम्रो संविधान पनि अगाडि बढेको छ र हामी नेपाली जनता पनि यही संविधानलाई टेकेर अगाडि बढेको छौँ। आज यही संविधानले बहुजातीयको, बहुभाषीयका कुराहरूलाई लिएर अगाडि हिँडेको छ। आज यही संविधानले हिमाल पहाड तराईको कुरा गर्छ। आज यही संविधानले हरेक जात जातिको बीचको समता समानताको सवाल कुरा गर्छ र सिङ्गो मानव अधिकार संरक्षणको सवालमा मेरो यो संविधानले कुरा गर्छ र म यही संविधानमा बाँधिएको छु, मेरो देश पनि यही संविधानमा बाँधिएको छ र यही संविधानमा आज ऐन कानुन नियमावली नियम जे जे बनेका छन् यही संविधानमा रहेर अगाडि बढ्ने हाम्रो प्रयत्नलाई आज हामी जानी नजानी आज प्रधानमन्त्रीको भोइसमा मलाई फिल भयो, हामी भू राजनीतिमा फसिसक्यौँ। प्रधानमन्त्रीले मिस्टेक गर्नुभएको होइन, प्रधानमन्त्रीलाई कहीँबाट यो दबाब आयो या किन बोल्नुभयो, उहाँले आएर जवाफ दिनुपर्छ। होइन भने देशको प्रधानमन्त्री सम्मानित रूपमा सम्मानका साथ राजीनामा दिएर जाँदा हुन्छ, केही फरक पर्दैन। देश जोखिममा राख्न पाइँदैन, नेपाली जनता जोखिममा राख्न पाइँदैन। देशको प्रधानमन्त्री कस्तो अचम्मको कुरा, उहाँलाई एडभाइस दिने टिमलाई म भन्न चाहन्छु, तपाईँहरूले गलत एडभाइस दिइरहनु भएको छ, सही एडभाइस दिनुहोस्। किनभने प्रधानमन्त्री तपाईँको मात्रै होइन, यो देश र जनता यो सदनको पनि हो, सही सल्लाह दिनुहोस्। र यसैमा संविधान संशोधन विषयको कार्यविधिमा 3 उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि संविधानको धारा 274 को उपधारा 4 र अनुसूची 6 मा उल्लेखित विषयको हकमा सोही उपधारा र अनुसूचीमा लेखिएको अवधिभित्र सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ भनेर लेखिएको छ। यसैमै संविधानको धारा 274 को उपधारा 3 बमोजिम सङ्घीय संसदको कुनै पनि सदनमा पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेकोले हाम्रो प्रतिनिधि सभाको नियमावलीको नियम 140 को उपनियम 1 को व्यवस्था पर्याप्त छ। यहाँ तर राष्ट्रिय सभामा उत्पत्ति भई सन्देश सहित प्राप्त भएको संविधान संशोधनका विधेयक यस उपनियम बमोजिम प्रकाशन गर्नुपर्ने छैन। प्रोभिसो क्लज आवश्यक छैन, यो हटाउन आग्रह गर्दछु, किनकि नियमावलीमा आवश्यक वाक्यांश राखेर लामो बनाउन आवश्यक छैन। यो लिगल ड्राफ्टिङको हिसाबले पनि व्यावसायिक प्रोफेसनल मानिँदैन। मलाई लाग्छ मैले यति भनिराख्दा फेरि पनि मेरो देशको संविधान, देशको सवालमा हामी सबै गम्भीर हुनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। आज हामी नयाँ पुरानो जे जस्तो यहाँ भए पनि जाँदा जाँदै समय त सिधियो, म त ढिलो आएँ है सदनमा, मभन्दा पहिला धेरैको योगदान छ यहाँ भन्दै बिदा हुन्छु।
सदस्य गङ्गा देवी श्रेष्ठलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सदस्य साजिदा खातुन सिद्दिकी।
सभामुख महोदय, प्रधानमन्त्रीज्यू, तपाईँ हिटलर बन्न खोज्नु भएको हो? यो भनाइ मेरो मात्रै होइन, रासोपाका एकजना सांसदको 2081 सालको बैठकमा प्रस्तुत गर्नुभएको शब्द हो। अहिले उहाँ कहाँ हुनुहुन्छ ममा भन्नुहोला। म प्रतिनिधि सभा नियमावली 2063 को संशोधन प्रस्ताव पेश गर्न आएको हो। मैले प्रसङ्गभन्दा बाहिर कुरा गरेको छैन। प्रतिनिधि सभा नियमावलीको मस्यौदा 2083 को प्रस्तावनामा भएको र परिआएको बाधा अड्काउ फुकाउ भन्ने शब्द झिकिनुपर्छ भन्ने संशोधन पेश गर्दछु। सभामुख महोदय, हामीलाई थाहा छ नेपालमा पटक पटक निरङ्कुशताको गिद्धे नजर लाग्ने गरेको छ। नेपाली जनतालाई दुःख दिइरहेको छ। यो बाधा अड्काउ फुकाउ भन्ने शब्दले निरङ्कुशताको ढोका खोल्ने चाबी बनेको छ। स्मरण गराउन चाहन्छु सभामुख महोदय, 2017 सालमा राजा त्रिभुवनले बहुमतको सरकार अपदस्थ गरी दलहरूलाई प्रतिबन्ध लगाएर निर्दलीय व्यवस्था लागू गरियो। जनताको ठूलो सङ्घर्ष र बलिदानबाट 30 वर्षीय पञ्चायती शासनको अन्त्य गरी 2046 सालमा ल्याएको बहुदलीय व्यवस्थालाई नेपाल अधिराज्यको संविधानको धारा 127 को बाधा अड्काउ फुकाउ भन्ने शब्द प्रयोग गरेर राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते कु गरेर बहुमतको सरकारलाई अपदस्थ गरियो, सङ्कटकाल लागू गरियो, सञ्चार माध्यमहरूलाई प्रतिबन्ध गरियो र दलहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइयो र नेपालको सार्वभौम सत्ता एक व्यक्ति राजा आफैमा निहित गरियो। लाखौँ जनताको सङ्घर्ष, हजारौँ जनताको बलिदानबाट प्राप्त सङ्घीय समानुपातिक समावेशिक लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति यसरी नै फेरि गिद्धे नजर लगाएर निरङ्कुश तन्त्र ल्याउने सपना देखेर भू राजनीतिको प्रभावमा परेर यो र परिआए बाधा अड्काउ फुकाउ भन्ने शब्द घुसाइएको त होइन। हामीलाई शङ्का छ। सरकार प्रमुखको यो संसदप्रति अनास्था देख्दा हामी प्रतिपक्षहरू मात्र होइन, देशका राजनीति विश्लेषकहरू, बुद्धिजीवीहरू र संविधानविदहरू पनि हाम्रो प्रधानमन्त्री बहुदलीय व्यवस्था र सार्वभौम सत्ता संसदलाई स्वीकार गर्न सक्नुभएको छैन भन्ने टुङ्गोमा पुग्नु भएको छ। भलै आज छापामार शैलीमा उपस्थित भई राष्ट्रियता सम्बन्धी त्यो राष्ट्रघाती अभिव्यक्ति दिएर जानुभयो, त्यसकारण पनि हामीलाई शङ्का छ। त्यसैले यो नियमावलीमा यो शब्द हटाइयोस् भन्ने अनुरोध गर्दछु। रासोपाले यो सार्वभौम सत्तालाई संसदलाई पनि ढाँटेको छ। संसदको प्रथम बैठकमा बोल्दै पार्टी सभापति माननीय रवि लामिछानेज्यूले हामी संसदमा बोल्दा बोल्दै माइक काट्ने छैनौँ भनेर भन्नुभएको थियो, त्यो खोइ त। त्यसकारण जनताको यो चाहिँ सारा संसारले हेर्ने र देख्ने सदनमा पनि यसरी झुट बोल्ने पार्टीले देशलाई कुन भड्खालोमा पुर्याउने हो शङ्का छ। अर्को झुट तपाईँको सांसदले सुकुम्बासी समस्या समाधान गर्ने विभिन्न देशको विभिन्न तरिकामध्ये डोजर लगाउने एउटा तरिका हो, प्रतिपक्षले अतिरञ्जित गर्यो भनेर भन्नुभयो। सरकार पक्षको नेता र सांसदहरूको घर आउने बित्तिकै डोजर नलाउने भन्ने कुन देशको मोडल हो? सुकुम्बासीहरूलाई पत्रकारहरूसँग भेट गर्न नदिने र होल्डिङ सेन्टरमा राखिएको सुकुम्बासीहरूको समस्या मिडियामा अभिव्यक्त गर्न नपाउने कुन मोडल हो? त्यसकारण यो लोकतन्त्र हो कि निरङ्कुश तन्त्र हो? अन्तमा प्रधानमन्त्रीज्यू, तपाईँ हिटलर बन्न खोज्नु भएको हो? तपाईँहरूकै शब्दलाई पुनः दोहोऱ्याउँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब संशोधनकर्ता माननीय।